देखि विदेशसम्मको हरेक खबर जान्नको लागि मिथिला अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीलाई दबाउनुहोस्। साथै फेसबुक पेजलाई पनि लाइक फलो गर्नुहोस्। विदेशमा अलपत्र परेका नेपालीहरूलाई स्वदेश फर्काउनको लागि सर्वोच्चको आदेशअनुसार कामदार निशुल्क ल्याउनुको साटो असार 16 गतेबाट उद्धार नै बन्द गरिरहेको छ। हालसम्म 24,000 कामदारको उद्धार गरिसक्नु पर्नेमा आधा मात्रै ल्याएको छ। वैदेशिक रोजगार कल्याणकारी कोषको 6 अर्ब रुपैयाँ खर्च गरेर कामदारको उद्धार गर्न अलमल गरी 16 गतेबाट सरकारले उद्धार नै बन्द गर्दैछ। सर्वोच्च अदालतले विदेशमा अलपत्र नागरिकलाई निशुल्क उद्धार गर्न दिएको आदेशलाई टार्न सरकारले 16 असारदेखि उद्धार कार्य नै रोक्ने तयारी गरेको छ। उद्धारका नाममा सरकारले दोब्बरभन्दा बढी भाडा असुल गरेको पाइएपछि सर्वोच्च अदालतले 2 साता अघि विदेशमा अलपत्र नागरिकको निशुल्क उद्धार गर्न सरकारलाई आदेश दिएका थिए। वैदेशिक रोजगारीमा गएकाहरूबाट नै असुल गरेर बनाएको कल्याणकारी कोषमा रहेको 6 अर्ब रकम प्रयोग गरेर उद्धार गर्न सर्वोच्चले भनेका थिए। तर सरकारले हालसम्म सो रकमबाट गरिने उद्धार सम्बन्धी कार्यविधि बनाउन अलमल गरिरहेको छ। सरकारी लापरवाहीका कारण कामदारहरू दोब्बर भाडा तिरेर आउन बाध्य भइरहँदा सरकारले व्यवस्थापन गर्न कठिन भएको भन्दै उद्धार कार्य नै रोक्न लागेको हो। भारतले मलाई प्रधानमन्त्री पदबाट हटाउन खोजेको प्रधानमन्त्रीले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपियाधुरा, महाकाली र लिपुलेखलाई समेटेर नेपालको नयाँ नक्सा जारी गरेकै कारण आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खोजेको दावी गरेका छन्। भारतको यो खेलमा नेपालका नेताहरू पनि लागेको उनको आरोप रहेको छ। मदन भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले आइतबार बालुवाटारमा गरेको कार्यक्रममा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुन्छ भन्न थालिएको बताए। तपाईहरूले पनि सुन्नुभएको होला, हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ भनिँदैछ। उनले भने, भारतका मिडियामा सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला, कसरी भारतको राज्य संयन्त्र सक्रिय रहेको उनले बताएका छन्। कोरोना भाइरसबाट प्रवासमा 158 जना नेपालीको मृत्यु भएको छ भने 18,700मा सङ्क्रमण देखिएको छ। कोरोना भाइरसको सङ्क्रमणबाट हालसम्म प्रवासमा रहेका 158 नेपालीको मृत्यु भएको छ भने 26,227 जनामा भाइरस सङ्क्रमणको पुष्टि भएको छ। गैरआवासीय नेपाली सङ्घका अनुसार विदेशमा रहेका 18,700 नेपाली सङ्क्रमण मुक्त भएका छन् भने खाडी मुलुकमा रहेका 8,000 भन्दा बढी नेपालीमा सङ्क्रमण भेटिएको छ। एनआरएनएले सम्बन्धित देशस्थित नेपाली दूतावास र नियोगसँगको समन्वयमा 11,000 भन्दा बढी नेपालीको उद्धार गरी स्वदेश फर्काइएको जनाएको छ। साथै उक्त संस्थाले 87वटा शव पनि नेपाल पठाइएको बताएको छ। हालसम्म बेलायत, UAE, Saudi Arab, Bahrain, Kuwait, Qatar, Ireland, Japan, Turkey, Netherland र स्विजरल्यान्ड लगायत 13 देशमा रहेका नेपालीको कोभिड-19का कारण मृत्यु भएको तथा Denmark, Netherland, Australia, Malta, Japan, Myanmar, Poland, रुस, New Zealand, Canada, Finland, Ireland, Germany, Sweden, France, Belgium, दक्षिण कोरिया, मलेसिया लगायतका 19 देशमा रहेका नेपाली सङ्क्रमणबाट मुक्त भएका छन्। साउदीबाट पाँचौं चार्टर उडानमा मङ्गलबार 489 नेपाली स्वदेश फर्किँदैछन्। साउदीबाट पाँचौं चार्टर उडान मार्फत कोरोना कारण समस्यामा परेका 489 नेपाली स्वदेश फर्काइने दूतावासले जनाएको छ। उनीहरूलाई लिएर हिमाली एयरलाइन्सले साउदी अरबको दमामबाट 30 जुन मङ्गलबार राति उडान भर्नेछ। उक्त उडानमा स्वदेश फर्किने नेपालीहरूको सूची सरकारले निर्धारण गरेको प्राथमिकताका आधारमा दूतावासले तय गरी हिमालय एयरलाइन्सको दमामस्थित कार्यालयमा पठाइसकेको जनाएको छ। स्वदेश फर्कने यात्रुहरूले कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट साथमा राख्नुपर्ने हुन्छ। यसअघि दूतावासले विभिन्न मितिमा प्रकाशित गरेका सूचीमा नाम परेका तर हालसम्म फर्किन नसकेकाहरू स्वदेश नफर्कदासम्म प्राथमिकतामै सूचीमा रहने उनले उल्लेख गरेका छन्। साउदीबाट नेपाल फर्कन 465 अमेरिकी डलर अर्थात् 1744 साउदी रियाल भाडा तोकिएको छ। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या 12,772 पुगेको छ। त्यस्तै अहिलेसम्म कोरोना भाइरसको कारणले गर्दा 28 जनाले ज्यान गुमाइसकेका छन् भने 3013 जनाले कोरोनालाई जितेर घर फर्किसकेका छन्।